गत 2017 सालको गोर्खाल्यान्ड आन्दोलनकालमा शहीद भएका रेलिङ कैजले समष्टि अधीनस्थ अप्पर रेलिङ गुरुङ गाउँ निवासी शहीद महेश गुरुङ, लोवर कैजले निवासी सुनिल राई तथा समष्टि पुलबजार बिजनबारी गोक समष्टि अधीनस्थ कमजेर बस्ती निवासी शहीद विमल साशंकरलाई गोर्खा जनमुक्ति मोर्चाद्वारा मंगलबार उनीहरूकै निवास पुगी श्रद्धाञ्जली अर्पण गरेका छन्। यसै क्रममा गोजामोमो रेलिङ कैजले समष्टि संयोजक मुकेश पोखरेलको नेतृत्वमा रहेको एक प्रतिनिधि टोलीले शहीद महेश गुरुङको निजी निवास पुगी उनलाई श्रद्धा सुमनको साथमा उनकै तस्बिरमा खदा लगाई श्रद्धाञ्जली अर्पण गरेका छन्। उक्त प्रतिनिधि टोलीमा गोजामोमो रेलिङ कैजले समष्टि संयोजक मुकेश पोखरेल बाहेक सोम टकबर समष्टि सभासद सुरज राई, गोजामोमो केन्द्रीय समिति युवा मोर्चा संयोजक नितेश मुखिया, अमित गुरुङ लगायतका समष्टि प्रतिनिधिगणको विशेष उपस्थिति रहेको थियो।
आज हामी महेश गुरुङज्यू जो 17 आन्दोलनमा उहाँ शहीद हुनुभएको थियो, अन्त उहाँलाई श्रद्धाञ्जली दिनु है हाम्रो गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष साथै सेन्ट्रल कमिटी र हाम्रो यहाँ रेलिङका प्रतिनिधिहरूद्वारा आयोजित आज यहाँ श्रद्धाञ्जली कार्यक्रम हुनुहुन्थ्यो र उहाँको वासस्थानमा आएर है उहाँको परिवारहरूलाई भेटेर आज गोर्खाल्यान्डको लागि जो हाम्रो महेश गुरुङ भाइ छ है, उहाँको बलिदान खेरो नजाओस् र हामीले चाहेको छौँ उहाँको बलिदान खेरो जाँदैन, विश्वास दिलाउनको लागि उहाँका आमा बाबाहरूलाई है यो जनाउन आएको छौँ। र विशेष गरेर यही छ, हामी जति पनि यो गोर्खाल्यान्ड आन्दोलनको लागि जति पनि शहीद हुनुभएको छ यो बिजनबारीबाट, जस्तै कि हाम्रो महेश गुरुङज्यू होइन भाइ, साथै सुनिल राई, साथै हाम्रो विमल शशङ्कर उहाँ हुनुहुन्छ र अरू पनि शहीदहरू भएको उहाँहरूलाई पनि है सम्झना गर्दै आज हामी दुःख सुख बाँड्नुको लागि उहाँलाई मनोबल नघटोस् उहाँको परिवारलाई। जबसम्म गोर्खा जनमुक्ति मोर्चा साथै अध्यक्ष र हामी कार्यकर्ता हुन्छौँ, यो आन्दोलनलाई र हाम्रो गोर्खा जातिको मागको लागि उन्नतिको लागि हामी सदैव रहन्छौँ भन्ने उहाँ कटिबद्धता दिँदै उहाँलाई भेट्नु आएका छौँ है। नरुनुहोस् है, तपाईँ पनि है, हामी साथ छौँ। हामी जहिले पनि तपाईँलाई के पर्छ के हुन्छ अध्यक्षज्यू छ, हामी छौँ, हामी जबै तपाईँलाई सम्झना गरेको हुन्छौँ है। मेरो यति नै छ अहिले है। अहिले सभासद भएको कारणले गर्दाखेरि मलाई पनि यो विषय लिएर भयङ्कर दुःखमा लागिरहेको छ है। आज उहाँहरूले यस्तो सानो उमेरमै आफ्नो जातिको लागि आफ्नो माटोको लागि ज्यान गुमाएको छ, यो हामी कदापि बिर्सिन सक्दैनौँ।
नमस्कार। र आज 17 तारिक जुन है, विशेष हामी सालै नै है हामी 2017 देखि यता प्रत्येक साल हामी महेशको घरमा आएर महेशको आमा बाबालाई भेटेर महेशको जुन एउटा फोटो अगाडि हामी एउटा श्रद्धाञ्जली हामी चढाएर हामी एउटा जाने हामी सालै नै गरिरहेका छौँ है। र यहाँ आज हामी फर्स्ट यहाँ आज महेशकोमा आएको छौँ र यो कार्यक्रम सकेर हामी यहाँबाट हामी कैजली 8 नम्बर श्री सुनिल राईकोमा जानेछौँ र हजुर सुनिल राईकोमा जानेछौँ।
शहीद सुनिल।
र 2017 को उसमा हाम्रो बेल्ट है, रेलिङ कैजली समष्टि पुल बिजनबारी यो हाम्रो बेल्ट हो है। रङ्गित यताको बेल्टमा 3जना शहीद हुनुभएको थियो, विमल शशङ्कर, महेश भाइ, महेश गुरुङ भाइ र सुनिल राई। र विमल शशङ्करकोमा हामी पुग्नु नसके तापनि हाम्रोमा समय अलिकति समयको पाबन्दी भएको कारणले उहाँलाई पनि हामी आन्तरिक हृदयबाट हामी श्रद्धा सुमन नै चढाउँदछौँ र यहाँबाट चाहिँ हामी सुनिल राईको घरमा चाहिँ हामी यहाँबाट लगत्तै जानेछौँ।
तपाईँहरू को को आउनु भएको थियो आज यो कार्यक्रम?
हामी आज गोर्खा जनमुक्ति मोर्चा संयोजक म स्वयं हो, रेलिङ कैजली समष्टि है, र रेलिङ कैजली समष्टि गोर्खा जनमुक्ति मोर्चाकै प्रतिनिधिहरू हुनुहुन्छ र साथसाथै टोम सकबर समष्टि सभासद सुरज राईज्यू हुनुहुन्छ र युवा मोर्चा केन्द्रीय संयोजक नितेश थापा हुनुहुन्छ। महेश भाइको एउटा समाधि बनाइदिने है अध्यक्षज्यूको यो रेलिङ कैँजले समष्टि भ्रमण हुँदाखेरि र उहाँ स्वयं यहाँ घरमा आउँदाखेरि उहाँले दिनुभएको महेश भाइको मातापितालाई एउटा जुन वचन दिनुभएको छ र यो वचनको लागि हामी अध्यक्षसँग हामी बारम्बार उहाँलाई यो कुराहरू राखिरहेका छौँ र अध्यक्षज्यूले यो 2025 भित्रमा महेश भाइको समाधि बनाइदिने पक्कापक्की भइसकेको छ र हामी बनाउनेछौँ। रेलिङ कैँजले समष्टिमा हामी अधिक हाम्रो यो के अरे महेश भाइ है, महेश गुरुङ भाइको समाधि चाहिँ हामी पक्कापक्की बनाउने।
एस्ट्रोनोमिका कुवेतको निम्ति भ्याकेन्सी खोलिएको छ। वेटर, वेट्रेस, सर्भरको salary 46,800, assistant waiter, assistant waitress, assistant सर्भरको salary 41,300, सिडिपीको salary 82,500, कमी 1 55,000, कमी 2 46,800, कमी 3 को salary 41,400, kitchen helper, assistant kitchen receiver, डिसवासरको salary 41,300, accommodation, transportation, मेडिकलको सुविधा रहेको छ भने उमेर 21 देखि 35 वर्षसम्म, कामको समय 9 घण्टा अनि 1 घण्टाको ब्रेक पाइनेछ। इन्टरभ्यू फ्युचर भिजन कन्सल्टेन्सी, तारिक 19 जुन बिहिबार 2025, Lemon Tree Hotel, third mile, Sevoke Road, near Orbit Mall.